ल साथीहरू है, राणा शासन के के शासन शासन हुँदै ढलेरै छोड्यो होइन त। यो सबै तपाईँ हाम्रो श्रेयको कारणले गर्दा हो, तपाईँ हामीले बुझिदिएको कारणले गर्दा, अरूलाई बुझाएको कारणले गर्दा हो। हामी त्यही भएर अलिकति के भन्छ नि, एकीकृत एकात्मक सोचहरू पनि राख्नु हुँदैन। कहिले कसो नयाँ मान्छे आयो भने त्यसले के भन्दैछ है, के भन्न खोजेको भन्ने कुरो बुझ्नु पनि जरुरी छ क्या। म अहिले यस्तो अवस्थामा छु होइन। आज भनेको कति भदौ 25 गते भयो होला, हिजो भदौ 24 गतेको घटना थाहा पाउनुभयो नि त, सबैजनालाई थाहा छ होइन। देशले एउटा मोड लिएको छ, अर्कै मोड लिएको छ है। एउटा राणा शासन के के शासन हुँदै काङ्ग्रेस केपी शासनको पनि अन्त्य भएको छ। अब यस सँगसँगै तपाईँ हामीमा एउटा जिम्मेवारी पनि थपिएको छ। म यस्तो अवस्थामा छु अहिले। मम्मीको कामको 6 दिन भयो, बुवा खसेको पनि अस्ति भर्खरै माघ 1 गते। अब यस्तो अवस्थामा चाहिँ देशलाई परेको खण्डमा बोल्नु हुन्थ्यो हुँदैन थियो यसरी मलाई थाहा छैन है। तर आफूले जुन ठाउँमा जसरी सकिन्छ सपोर्ट गर्नु जरुरी छ, कुरो बुझ्नु जरुरी छ, आफ्नो ठाउँका एक दुईजनालाई मात्रै भए पनि कुरो बुझाउनु जरुरी छ। यो विषयलाई लिएर चाहिँ म केही कुराहरू भन्न गइरहेको छु। तपाईँको मनमा लागेको प्रतिक्रिया दिनुहोला र कस्तो लाग्छ कुराहरू त्यो पनि भन्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। अनि मैले भन्न खोजेको कुरा के हो भने, जुन घटना त तपाईँले थाहा भइहाल्नुभयो, शासन सत्तै ढल्यो होइन। यो अवस्था खुसी हुने समय त थिएन मेरो, तर जस खुसी लागेको छ, धेरै खुसी लागेको छ। सधैँभरि रोएर पनि हुँदैन। र आमाको एउटा दुःखद, त्यो दुःख छँदै थियो, त्यो दुःख सँगसँगै नयाँ खुसी आएको छ है। सायद मम्मी बुवाले पनि माथि गएर पनि एउटा आशीर्वाद शक्ति दिएको हुनुपर्छ यसमा चाहिँ, किनभने बुवाले पनि अन्तिम समयसम्म पनि रविलाई पनि जेल हाल्ने भइगई, सबैलाई एउटै ठाउँमा लगेर तुरुङ लगाउनु पर्ने भन्नुहुन्थ्यो क्या, यसरी बोल्नुहुन्छ बुवा हुन्थ्यो। तर उहाँले त देख्न पाउनु भएन जिउँदो छँदा त यिनीहरूको शासन सत्ता ढलेको है। तर मलाई लाग्छ उहाँहरूले माथिबाट हेरिराख्नु भएको छ। अब यो कुरालाई यहीँ थाती राख्दै विषयतर्फ आउँ। जुन सेप्टेम्बर 8 2025बाट सुरु भएको, दिउँसोदेखि सुरु भएको आन्दोलन सेप्टेम्बर 9 लगभग मध्याह्नतिर आउँदा भनेपछि एक दिनभित्रमा होइन, नेपालका युवा जागेको कारणले गर्दा, तपाईँ हामी जागेको कारणले गर्दाखेरि एक दिनभित्र यिनीहरूको शासनको अन्त्य गर्न सफल भइयो नि त। एकदमै खुसीको कुरा। 2082 साल भदौ 7 गते सुरु भएको आन्दोलन भदौ 8 गते हिजो। र बालेनले भनेको जुन अब सिंहदरबारमा आगो लाग्छ अथवा ज्ञानेन्द्र शाहीहरूले, दुर्गा प्रसाई लगायत रवी लामिछाने लगायत हर्क साम्पाङ, गोपाल हमाल लगायत जति पनि देशलाई माया गर्ने स्वतन्त्र तर्फबाट चाहिँ एउटा स्वतन्त्र ढङ्गले आफ्नो व्यक्तिगत विचार धारणा एउटा चाहिँ भिजन जुन दिनुहुन्थ्यो त्यो पुरा भएको छ। एकदम खुसीको कुरा। र अब धेरैले के भन्नुहुन्छ भने अब यसमा चाहिँ फाइदा भयो, घुसपेट भयो, यो भयो त्यो भयो भन्ने चाहिँ धेरैले पनि कुरा राख्नुभएको छ। भयो होला, केही हदसम्म भयो होला, केही हदसम्म प्रमाण जलाउन नष्ट गर्न खोजियो होला, त्यो अलग पार्ट हो, त्यो अनुसन्धानले पछि थाहा भइहाल्छ त्यो कुराहरू। रवी लामिछानेको विषयमा धेरै उठाएको छ, दुर्गा प्रसाईको बारेमा पनि होइन, धेरै कुराहरू चाहिँ म्याक्सिमम् चाहिँ रवी लामिछानेको बारेमा फाइदा उसले उठायो भन्ने कुरो। यसमा फाइदा बेफाइदाको बारेमा भन्नुभन्दा पनि यो घटना कसरी भयो त्यो विषयमा म थोरै बोल्न चाहन्छु। मेरो भनाइ कस्तो लाग्छ कमेन्ट गर्नुहोला ल। अब विषयतर्फ जाउँ। कुरो के हो भने रवी लामिछानेले फाइदा उठायो, जेलबाट बाहिर निस्क्यो है, निस्क्यो भने सरी त्यसको लागि उप प्रधानमन्त्री गृहमन्त्री भएको निस्किनु भयो। अब यसमा फाइदा के देख्नुहुन्छ? यो घटना कसरी भयो तपाईँलाई थाहा छ? म थोरै भनिदिन्छु ल मेरो धारणा। जुन बेला रवी लामिछानेले फाइल खोल्छु, बालुवाटार, गृहबन्धु लगायत विभिन्न 500 बिघा उता जनकपुर कताको जग्गा लगायत त्यो ठाउँहरूमा चाहिँ फाइल खोल्छु भनेर चाहिँ यदि संसदबाटै चाहिँ रोस्टमबाटै चाहिँ बोलिदिएको थिएन भने यो सरकार बन्थ्यो?
विश्वमा काहीँ रेकर्ड छ यो मलाई चाहिँ थाहा छैन, मैले सर्च पनि गर्दिनँ, म चासो पनि राख्दिनँ आफूलाई नचाहिने कुराहरू। मलाई लाग्छ विश्वमा पहिलो घटना होला काङ्ग्रेस र एमाले मिलेर सरकार गठन गरेको। त्यो पनि किन भन्दाखेरि अर्कालाई दबाउन, सड्याउन, जेल हाल्न, मार्नको लागि। खुल्याम खुलेरै भन्छु म त, त्यसैको लागि हो नि त। भ्रष्टाचार गर्न, भ्रष्टाचार लुकाउन है, भ्रष्टाचार लुकाउन, आफ्ना फाइलहरू छुपाउन, आफ्नो ऊहरू गर्नलाई होइन, आफू विरुद्ध जसले आवाज उठायो कि च्याप्पै कठालोमा समातेर जेलमा हाल्न, दुःख दिन को लागि सरकार गठन भएको होइन। काङ्ग्रेस र एमाले मिल्छ कतै? अलग धार, अलग सिद्धान्त, उनीहरूको अलगै छ, सबै कुराहरू अलग छ। धेरै कुरा म बुझ्दिनँ, यति मात्रै बुझ्नुहोस् कि काङ्ग्रेस र एमाले मिल्छ? मिल्दैन। मिलो किन? सरकार कसरी गठन भयो भन्दाखेरि रविलाई जेल हाल्नको लागि, रविलाई फसाउनको लागि। लु रविलाई जेल हाल्यो है, हालेरै छोड्यो। सहकारी पीडितले न्याय पाए, अरू बाँकी पैसा फिर्ता दियो सहकारी पीडितलाई। कहाँ गयो ती पैसा भन्दाखेरि अहिले थाहा पाउनुभयो नि, दुधको दुध पानीको पानी कहाँ गएको रहेछ थाहा पाउनुभयो होइन। कसैको घरबाट नोट उडे, कसैको घरबाट होइन बोराको बोरा सुन भेटिए, कसै के आलिसान भागाभाग भयो नि त होइन। अब यो भागाभाग कसरी भयो भन्दाखेरि रविको कारणले गर्दा भएको, सबै कुरो रविको कारणले। यदि काङ्ग्रेस र कम्युनिस्ट मिलेर सरकार बनेको थिएन भने यतिसम्म घटना हुने नै थिएन होइन। होला 84मा चाहिँ एउटा रविको अथवा अरू अरू पार्टीहरू पनि उदय हुन्थ्यो होला, अर्कै खालको चाहिँ हुन्थ्यो होला माहौल त्यो चुनावमा, त्यो आफ्नो ठाउँमा छ। तर यतिसम्म हुने थिएन क्या। जे भयो राम्रोको लागि भयो, जे भयो राम्रोको लागि भयो, सत्तै उल्टिने थिएन क्या, बुझ्नुभयो नि। रविको त्यो अर्थमा रविको ठुलो योगदान छ यसमा। पहिलो नम्बरमा रविको योगदान छ, बुझ्नुभयो नि। दोस्रो नम्बरमा उयो के भन्छ दुर्गा प्रसाईले उठाएको कुरालाई इस्यु बनाएर चाहिँ संसद चलिरहेको थियो होइन यत्रो वर्षदेखिको। खालि त्यही छानबिनको कुरा गरेको छ, खालि त्यही सहकारीको कुरा गरेको छ, प्रमाण छ भनेको छ, प्रमाण ल्याएको छैन होइन। हिजो साथीहरूले भेटायो होला नि घरतिर कता राखेको थियो नि प्रमाण, राउन्ड किक लगाएर खोलामा झारेर देखिरहेको थिएँ। त्यो भएर यी कुराहरू सबै हुनुको पछाडि रविको ठुलो भूमिका छ क्या। यो अर्थमा तपाईँहरू रविले यस्तो, रवि चोर फटा यो नभन्नु, बुझ्नु जरुरी छ। यिनीहरूको शासन फालियो नि, यिनीहरूको शासन फाल्न सक्नुको मुख्य भूमिका भनेको रवी लामिछाने हो। यो कुरा अलिकति गहिरेर बुझ्नुहोस् है। मैले बुझेँ तपाईँहरूलाई भने फ्याट्ट बोलेँ सजिलो छ, तर बुझ्नलाई अलिक अप्ठ्यारो पनि भइराखेको होला के भन्दैछ भनेर। काङ्ग्रेस र कम्युनिस्ट मिल्यो, उनीहरूले रविलाई चाहिँ जेलमा हाल्यो, केही सिप लागेन। जेलमा हालेपछि झन् उग्र हुन थाल्यो मिडियाबाट होइन, फेसबुक टिकटकबाट। त्यो भइसके पछाडि ओहो लु झन् रविकै समर्थन बढ्दै गयो। त्यसो हुँदाखेरि अब मिडिया ब्यान्ड गर्नुपर्छ, मिडिया ब्यान्ड गर्नतिर लाग्यो, टिकटक ब्यान्ड गर्यो, फेरि फेसबुक युट्युब लगायत 16वटा एप्लिकेसन चाहिँ विभिन्न बहानामा, जबकि करोडौँ महिनाकै करोडौँ तिरिरहेछ एउटा चाहिँ मेटा, एउटा फेसबुकले मात्रै पनि, युट्युबले, कम्पनीले। भनेपछि अन्य विभिन्न बहानामा चाहिँ होइन नेपालमा चाहिँ प्रतिनिधि राख्नुपर्ने, मान्छे राख्नुपर्ने। किन भन्दाखेरि सरकार विरुद्ध कसैले बोलेको अभिव्यक्ति छ भने त्यो भिडियो रिमुभ गर्नको लागि अरे। यस्ता कुराहरू बोल्न पाइन्छ भनेर ल्याएको होइन, तपाईँहरूले नै यी नै दलहरूले ल्याएको गणतन्त्र होइन, बोल्न कहाँ दिएको थियो होइन। त्यस्तो गर्न थाल्यो। सरकारको पक्ष विपक्षमा अथवा रविको पक्षमा जो बोल्यो, जो बालेनको पक्षमा बोल्यो, सरकारको चाहिँ विरोध जसले गर्यो बोल्यो, बोलेको भरमा पक्रेर हान्न थाल्यो नि त। हालेको छ नि त, रेकर्ड छ होइन, हामीसँग रेकर्ड छ। बोलेको भरमा सरकारले राम्रो गरेन है, सरकारले भ्रष्टाचार गर्यो, सरकारले यहाँ पैसा लुकायो भनेको भरमा चाहिँ हालेन। दुर्गा प्रसाई त लु आन्दोलनमा जानुभयो, दुर्गा प्रसाईको अहिले एकछिनमा आउँछ कुरा। साधारण एउटा भिडियो सेयर गरेको भरमा चाहिँ मान्छे पक्रेको छ कि छैन? तपाईँहरू नै कतिजना हेर्दै हुनुहुन्छ होला त्यो केसमा चाहिँ झमेला पर्नुभएको। अनि दुर्गा प्रसाईले फलानु ठाउँमा पैसा छ, फलानु यस्तो छ, फलानुले देश बिगारे, नेताले देश बिगारे, यसरी भ्रष्टाचार भएको छ, व्यतिथि भएको छ भन्दाखेरि 6 महिना चाहिँ जेलको हावा खानु पर्यो। दुनियाँ करोडौँ एउटा चाहिँ गइसक्यो होइन, एउटा चाहिँ धितो धरौटी राखेर निक्लिनु पर्यो। अनि यो रवैया कसले देखाएको? त्योभन्दा अगाडि रविले हालिकन पनि तपाईँहरूलाई थाहा छ, कुनै भिडियो सेयर गरेको खण्डमा त्यस्तो सरकार विरोधी भिडियो अथवा त्यस्तो भिडियो सेयर गरेको खण्डमा यति लाख जरिमाना, यति हजार, यति चाहिँ महिना जेल होइन। त्यस्तो कुनै सरकार विरोधी अथवा सरकारले राम्रो काम गरेन भनेर कसैले पोस्ट गर्यो भने यति लाख जरिमाना, यति वर्ष जेल, हाँ आएको थियो होइन। कमेन्ट गरेको भरमा कसैले नराम्रो कमेन्ट गर्यो सरकार विरोधी भने यति यस्तो हो। यसको परिणामस्वरूप अहिले जेनजी युवाले जे गरे एकदम सही गरे, एकदम सही गरे। यसमा हामीले पुरा एकबद्धता जनाउनुपर्छ, बुझ्नुपर्छ। कतिले बुझ्नुभएको छैन, अझै पनि भन्नुहुन्छ, कतिपयले के भन्दै हुनुहुन्छ म सुन्दैछु, देश डुबो अरे, देश 500 वर्ष पछाडि पुग्यो अरे। कसरी 500 वर्ष पछाडि पुग्छ? त्यसो भने देश 500 वर्ष पछाडि पुग्यो, त्यसो भने के यिनैको हातमा शासन दिइराख्दा चाहिँ देश बन्थ्यो? हाँ बन्थ्यो? यिनीहरूले दुईटा मात्रै कुरा, यिनीहरूले पहिलो कुरा भ्रष्टाचार, दोस्रो कुरा सेटिङतिर नलागेको थियो भने आजको यो आउँथ्यो, आजको यो दिन देख्नु पर्थ्यो हामीले? भन्नु त लु, धेरै ठुलो कुरै छैन। देश बनोस् नबनोस् त्यो डजन्ट म्याटर, त्यो सरकारको विषय भएन। तर यिनीहरूले सेटिङतिर नलागिकन, सेटिङ चाहिँ जिरो क्या, जिरो सेटिङ, जिरो सेटिङ है। चाहे चुनावमा कति करोड खर्च लाग्यो मलाई थाहा छैन। यी बाटो यस्तो हिजो हामीले यो हाल्नु लगाएको यहाँ हालेको छ, यही छ यी बाटो, एकछिन पानी पर्दा यस्तो छ है। एउटा कुरो, चुनावमा जतिसुकै खर्च होस् त्यो खर्च उठाउनतिर नलागिदिएको थियो भने, आफ्नो व्यक्तिगत अनि पारिवारिक व्यक्तिगत सेटिङकोतिर नलागिदिएको थियो यदि भने कामै नभए पनि जनताले तारो हान्ने थिएनन्, जनताले सडकमा घिसार्ने थिएनन् क्या, जनताले आगो बाल्ने थिएनन्, नेताका घर, संसद, सिंहदरबार जलाउने थिएनन् क्या। बुझ्नुभयो नि? यो कुरा बुझ्नु जरुरी छ। तपाईँले बुझ्नुभयो, तपाईँले मात्रै बुझेर हुँदैन। गाउँघरमा तपाईँहरूको छिमेकी हुन्छन्, आफन्त हुन्छन्, साथी हुन्छन्, अरू हुन्छन्, गर्लफ्रेन्ड हुन्छ, बोयफ्रेन्ड हुन्छ। यो विषयमा अलिकति देशको विषयमा पनि कुरा गर्ने गर्नुहोस्, चासो गर्ने गर्नुहोस्। यो घटना दोहोरिने थिएन, यो घटना घट्ने नै थिएन। यदि यिनीहरूले चाहिँ भ्रष्टाचार र सेटिङतिर नलागिदिएको थियो भने यो घटना घट्ने नै थिएन। चाहे विकास नगरोस्, मतलब भएन। बुझ्नुभयो नि मैले भनेको कुरा? अहिले आयो, अहिले बालेन प्रधानमन्त्री भए पनि तत्काल आजको भोलि ओहो कहाँ हो कहाँ हो, विदेशमा भएको पनि गुडुडु नेपाल आउने, यहाँ त ए उद्योगै उद्योग, गाडीका ल्याम्बोर्गिनी, मर्सिडिज है, बिएमडब्लुको प्लेन, हेलिकप्टर बनाउने उद्योग खुल्छ, खुलिहाल्छ भन्न खोजे होइन, खुल्दैन क्या, खुल्दैन, केही वर्ष लाग्छ, खुल्दैन तत्काल। तर म यति चाहिँ निर्धक्क छु कि बन्दैन देश त तत्काल बन्नेवाला छैन। तर म यति ढुक्क छु यो देश यहाँभन्दा बिग्रिँदैन क्या, यहाँभन्दा भ्रष्टाचारमा जाँदैन, सेटिङतिर जाँदैनन्। अहिले तत्काल आएको युवाले के गरोस् होइन, चारैतिर डामाडोल छ, सिस्टम छैन, सिस्टमै बिग्रेको सिस्टम छ, त्यो सिस्टम बनाउनु पर्यो, हरेक कुरा सिस्टममा लानु पर्यो, अनि त बिस्तारै ग्रो हुने हो नि त। त्यो भएर अहिले हामी अलिकति बुझ्ने युवाहरूले चाहिँ फालेको यो सत्ता हो होइन। त्यो भएर अलिकति गहिरिएर चाहिँ एउटा विज्ञहरूसँग सल्लाह लिएर बुझेर आफै मात्रै मै हुँ भनेर ठालु पल्टिनु पनि हुँदैन। जेनजीका युवाहरूलाई पनि म भन्न चाहन्छु, सल्लाह लिनु जरुरी छ, बुझ्नु जरुरी छ, गहिरिनु जरुरी छ। अब सिंहदरबार डढ्यो, यो गर्यो, यो त्यो गर्यो, पुरै रोइरहेका छन् मान्छेहरू। राम्रो भयो, जे भयो राम्रो भयो, त्यही भन्छु भइसके पछाडि। तर नहुनु पर्ने थियो। मेन मेन सिंहदरबार लगायत चाहिँ मेन छ नि होइन, संसद भवन अनि चाहिँ अदालत लगायत मुख्य मुख्य जुन डकुमेन्ट डाटा हुने जुन ठाउँ थियो त्यो चाहिँ नजलाउनु पर्थ्यो। किनभने त्यहाँ तर केही छैन, ब्याकअप हुन्छ, हरेक कुरा हुन्छ, त्यो काहीँ गएर लुकेर लुक्दैन। धेरैले आफै आगो पनि लगाए, आफै पनि आन्दोलनमा सामेल भए होइन।
नगरपालिकाका मान्छेहरूदेखि लिएर मेयरहरूदेखि लिएर धेरै मान्छे आफै पनि सामेल भएर नगरपालिकै डढाउनतिर पनि लागे, तर लुक्दैन, थाहा भइहाल्छ नि। यो त जन कारबाही हुन्छ क्या, जनताले मुखले मौखिक भनेकै भरमा चाहिँ रोडमा घिसार्छन्। रोड पनि कस्तो, यस्तो रोडमा गुडुडु नाङ्गै घोप्टी पारेर यस्तो रोडमा चाहिँ नाङ्गै घिसार्छन्, बुझ्नुभयो नि। त्यो भएर अहिले हामीले एकदम गहिरिएर चाहिँ डिसिजन लिनुपर्ने अवस्था आएको छ। यसमा चाहिँ अब जति पनि पार्टीका कार्यकर्ता नेताहरू छन् नि, तत्कालै सुबुद्धि आउँदाखेरि चाहिँ राजीनामा दिएर अथवा म फलाना पार्टीको चाहिँ ऊ छैन है सदस्यता भनेर जो खुलेर हिँड्छ ऊ बाँच्यो, नत्र मर्यो। चाहे जोसुकैको शासन आओस्, जोसुकैको सत्ता आओस्, आर्मीले शासन लियोस् होइन, यदि चित्त बुझेन युवालाई भने आर्मीले भुटेर भुटिसक्दैन। यहाँ मिसाइल छैन, यहाँ चाहिँ एटम बम आणविक छैन होइन, आफ्नै जनता नेताहरू हो, आर्मीले कतिजनालाई भुट्नु। त्यो भएर अब म यति ढुक्क छु, मलाई एकदम रिस उठ्ने विषय भनेकै भ्रष्टाचार र सेटिङ। अरू कुरो त यार विकास भएन, अब गर्दा गर्दै हुँदैन, बजेट पुग्दैन त आफ्नो ठाउँमा छ, तर भइरहेको बजेट नै चुस्न खोज्ने, सेटिङतिर जाने हो। बालेनले नि काम गर्न सकेको छैन, आएको जति बजेट खर्च गर्न सकेको छैन भनिएको छ। खर्च गर्न कसले दिएको छ त? दिएको छ? यति प्लानमा छ, काम गरेको छ चाहिँ भनौँ न हामीले, एउटा देशको मुटु रहेको ठाउँ होइन। त्यो भएर यो अर्थमा हामीले बुझौँ। र दुर्गा प्रसाईले जुन कुराहरू उठाएको छ, दुर्गालाई नराम्रो भन्छन् कतिले, आज देख्नुभयो नि जे उसको बोली बोलेको थियो नि, नेता घिसार्ने दिन त आउँछन् आउँछन्, एक आउँछन् म आउँछ मा कसम भनेको याद छ तपाईँलाई? भिडियो हेर्नुहोस्, दुर्गा प्रसाई सर्च गर्ने हेर्नुहोस्, उसकै मात्रै भिडियो आइरहेको छ। दिमागलाई मनन गर्नुहोस्, केही कुराहरू उसको शब्दहरू मन नपर्न सक्छ, किनभने छाडा पनि बोल्छ, तर सभ्य भएर पनि त हुने थिएन नि त। त्यो भएर अलिकति चारैतिर 480 डिग्रीमा हेर्नुहोस् क्या, 360 मात्रै पनि होइन, एकदम बुझ्नु जरुरी छ, हामीले बुझाउनु जरुरी छ। सभ्य भएर केही पनि हुँदैन। रवि लामिछानेले होइन म कानुनलाई सघाउँछु यो त्यो भन्नु नै त्यो गलत थियो क्या। कता सघाउनु, जबकि उनीहरूको टार्गेटै तपाईँलाई जेल हाल्नु छ भने कता के को सघाउने, काम छैन क्या, काम थिएन। नेपालमा कानुन थियो तर लागन पालना थिएन, अब हुन्छ। थाहा भयो नि नेताहरूलाई चाहिँ पावर नहुँदाखेरि के हुँदो रहेछ, धुलो चटाइ हुने रहेछ होइन, खरानी हुने रहेछ एकैछिनमा भन्ने कुरो थाहा भयो नि होइन, चेत भयो। अब चेत खुलोस्। र धेरैजना दुःखी हुनुभएको छ यो घटनालाई लिएर। सिंहदरबार अनि त्यो ऐतिहासिक कुरा जलो के के भन्नुभएको छ, जलेको छैन, आगो निभाइँदैछ, निभिसकेको छ र पुनर्निर्माण हुन्छ होइन। अनि अदालत पनि पुरै डढेको छैन, फ्रन्ट भाग त्यो अलिअलि हो, नडराउनु होला। र कतिपय तिनको बाकसामा कि केमा हुन्छ फाइलहरू के भन्थ्यो, अब त्यो के हो कसो हो फाइलहरू निस्किहाल्छ जसरी निस्किन्छ। तपाईँहरू कति पनि विचलित नहुनुहोला। कुनै पनि देशहरू अगाडि विकसित भएका छन्, एकदम उग्र रूपमा अगाडि आएका छन्, फ्रन्ट लाइनमा आएका छन् विकासको होइन गतिमा भने त्यो जिरोबाट स्टार्ट भएको छ। आज यो बनिराखेको बाटोले हुँदैन क्या, फेरि भत्काएर जिरोदेखि नै चाहिँ अनि हाल्नुपर्छ, ग्याबिङ सोलिङ के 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 पिच होइन। त्यो हुँदाखेरि तपाईँहरू विचलित नहुनुहोला, जस्तो थियो त्यस्तै बन्नेछ, त्यस्तै नै छ अहिले पनि। अब त्यो भग्नावशेष भएको छ अहिले त होइन, धुवा लागेको छ, संसद भवन पनि त्यस्तो छ, तर बन्छ त्यो बन्छ। यो जे गरे एकदम ठिक गरे, अलिकति अब संयमित हुनुपर्थ्यो, तर म चाहिँ कुन आधारमा भन्छु, जे पनि पोजिटिभ तरिकाले हेरौँ क्या। यो रवैया देखाउनै पर्ने थियो क्या, जनता उठ्यो भने केसम्म हुँदो रहेछ भन्ने कुरा देखाउनु नै थियो। पहिलो कुरा त यहाँ यी टाउकेलाई देखाउनु थियो, दोस्रो कुरा भनेको विश्वलाई देखाउनु थियो। अब विश्वले नेपाललाई यसरी सिधा हेर्न पनि एकचोटि सोच्छ क्या, एकचोटि सोच्छ, एकचोटि सोच्छ। किनभने सारा नेपाली उठेपछि तिनीहरूका मिसाइल तिनीहरूको केही सिपै लाग्दैन क्या है। त्यो भएर विश्वले देख्यो आज नेपाल के भयो भन्ने कुरा है। यो अर्थमा हामीले गर्व गरौँ।
जलो, संसद भवन जल्यो, सिंहदरबार जल्यो, अदालत जल्यो, एभ्रिथिङ, राष्ट्रपति निवास, एभ्रिथिङ, एभ्री होइन, नेताका घरदेखि लिएर नेताका आफन्त पर्नेदेखि लिएर एभ्री होइन, एभ्रिथिङ। शीतल हुन्छ एक मनले, एक मनले काँडा फुल्छ क्या सम्झिँदाखेरि पनि। जल्यो नि त, जलाइयो, सफल भइयो। यो कुरा विश्वले देख्यो क्या, विश्वले दनी बलेको देख्यो, विश्वले हेरिरहेछ अहिले नेपाललाई। कतिपय देशमा त पहिलोचोटि पुग्दै होला भिडियो होइन, किनभने इन्टरनेसनल न्युजले धेरैले छापे, तर नेपालका मूलधारे मिडियाले अझै छापेका छैनन् यार, केही छैन। अब तिनीहरूको पनि दिन आउँछ होइन। लगायत कसले के गरेछ भन्ने कुरो युवाले एउटा कमेन्ट गरेको भरमा चाहिँ होइन, सोसल मिडियामा बोलेको भरमा, सोसल मिडियामा कस्तो पर्फर्मेन्स छ त्यो मान्छेको, त्यसको आधारमा पनि तिनीहरू नेता सेता केही होइनन् र पनि तिनीहरूको प्रपर्टी, तिनीहरूको सम्पत्ति, तिनीहरूको घरमा आगो लगाएको देख्नुभयो नि तपाईँहरूले। त्यो भएर अब काहीँ कोही पनि पानी मुनि गए पनि कोही बच्नेवाला छैन। हिजोको घटना देख्नुभयो नि तपाईँहरूले होइन? के रहेछ त? संसदको रोस्टममा गएर को हामीलाई चाहिँ को कसले गर्छ, कसको अधिकार छ, कसको दम छ हामीलाई चाहिँ छानबिन गर्ने यहाँ त्यहाँ? मजा आयो होला हिजो त। तिनीहरूलाई अझ भेटेन, भेटेर चाहिँ सडकमा घिसार्नु पर्थ्यो। दिन आउँछ, तिनीहरूको पनि दिन आउँछ। त्यही भएर आज एक दिन प्रहरी छ, आज एक दिन सेक्युरिटी छ, आज एक दिन दुई चारजना केटाहरू छन् भन्दैमा अहमता नदेखाउनुहोस् कसैले पनि। तपाईँले पनि सानो भाइ साहब के छ हौ, अब अहमता देखाउनु पर्ने के छ क्या, दादागिरी देखाउनु पर्ने के छ र? म त केही देख्दिनँ यार। खाने भातै हो, जाने घाटै हो, यी आमाको काममा छु है। यत्रो प्रपर्टी छ हाम्रो, यत्रो सम्पत्ति छ, यत्रो जग्गा जमिन छ, यत्रो बगान छ, खै त कहाँ काम लाग्यो? एउटा दानाको गेडा फल्यो भने पचासौँ लाख फल्छ, त्यत्रो सयौँ दानाको बोटहरू छ, त्यसै छोडेर हिँडे आइएको छ। यस्तो यो दानाको बोट छ, दाना भनेको रुद्राक्ष, यस्ता बोटहरू यत्रा यत्रा रुखहरू कम्तीमा 10वटा छ, लगायत अरू भनेको अलि साना बोटहरू छ। कसले लगाएको भन्दा मेरो बुबा आमाले। आज मेरो बुबा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न क्या। त्यो सम्पत्ति मलाई चाहिँदा पनि चाहिँदैन भनेपछि आज तपाईँले कमाएको सम्पत्ति तपाईँको पुस्तालाई चाहिन्छ होला? आज मेरो सम्पत्ति, मेरो सम्पत्ति भन्दिनँ होइन, हाम्रो जग्गा जमिन फलफुल जति छ राम्रो ठाउँमा हुँदिने हो, अलिकति बजारको छेउ अथवा सहरी इलाकातिर छेउछाउ अथवा सेन्टरमा हुँदिने हो भने दसौँ करोडको त बगान मात्रै छ। त्यो बगान है, यत्र अँगालो नपुग्ने रुखहरूको, कटहरको, आँपको, भुइँकटहर, लिची बगानदेखि लिएर इत्यादि लिएर जानुभयो त मेरो बुवा आमाले? जानु भएन नि। बुवा बितेको 6 महिना भयो, मम्मी बितेको 6 दिन है। बुबा माघ 1 गते बित्नुभएको, मम्मी भदौ 20 गते। त्यो भएको कारणले गर्दाखेरि हामीले कसैलाई होच्याएर उ गरेर यो गरेर हेपेर बोल्नु जरुरी नै छैन क्या। त्यो भएर हामीले कसैलाई नराम्रो सोच्नु, नराम्रो त्यो जहिले चिन्ता लिनुहुन्थ्यो बुबा मम्मीहरू, देश नबन्ने भयो गाह्रो। मम्मीले अस्तिसम्म पनि चिन्ता लिनुहुन्थ्यो। मेरो एकजना दाइ विदेश हुनुहुन्छ, बुबाको पालामा सबै भेला भयो, मेरो पालामा के हुने हो कसो हुने हो रुनुहुन्थ्यो है। आउन सक्नु भएन क्या, विदेशमा हुनुहुन्छ मेरो एउटा दाइ। अब के भन्ने साथीहरू है, अब यो ठिकै छ, दुःखतिर गएर रुन मन लाग्छ सम्झिँदा है, आफ्नो मम्मीलाई सम्झिँदा रुन मन लाग्छ। अस्ति मारेको नानीहरू सम्झिँदा धुरु धुरु रोएँ, रातभरि सुतिनँ। त्यतिखेर यो हुनुपर्छ, म त छोड्नै हुँदैन, यति धेरै कमेन्ट गरेँ नि मैले, कति ठाउँमा कमेन्ट गरेको छु, प्रत्येकलाई रिपोस्ट हानेँ मैले है। कुनै हालतमा छोड्ने नै होइन, धुलो पिठो पार्नुपर्छ भनेको जे सोचेको त्यो पुरा भयो। भगवान्लाई एकदम धेरै धेरै धन्यवाद, एकदम धेरै धेरै धन्यवाद है। अझै कम भयो, अझै कम भयो, तर अब अब आउँछ, अब सरकार कसको के बन्छ, कता जान्छ देश, अब तत्काल नआए नि 1-2 वर्ष 4-5 वर्षभित्रमा फेरि आउँछ, फेरि आउँछ धुलो चटाउने दिन। र अहिले जेनजी युवाहरूले चाहिँ अब युवाको नेताको सम्पत्ति जति उनीहरूको शाखा सन्तानकै सम्पत्ति, उनीहरूको नाता गोता छिमेकी होइन, मित छोरी ज्वाइँदेखि लिएर इत्यादि सारा सम्पत्ति चाहिँ राष्ट्रियकरण हुनुपर्छ भन्ने कुरा चाहिँ माग राखिरहेछ। अब यो सफल होस्, सफल भएन भने पनि पछि सरकार बनेपछि त्यतिखेर त्यसपछि थाहा भइहाल्छ, अथवा 84 पछाडि अथवा चुनाव पछाडि अब के हुन्छ, कता जान्छ देश, अब कसको हातमा चाहिँ देश बसेको देख्न चाहनुहुन्छ, कसले नेतृत्व लिएको देख्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोला। तर साह्रै मजा आयो क्या, साह्रै मजा आयो, यति मजा आयो जिन्दगीमा यो दुःखद घडीमा पनि हाँस्नुपर्ने दिन पनि आउँदो रहेछ क्या है। यो दुःखद घडीमा हाँस्नुपर्ने दिन पनि आउँदो रहेछ। जिन्दगीमा पनि सोचेका थिएन होला कि मेरो घरमा आगो लाग्छ। हुन त अरूको घरमा आगो लाग्यो भनेर नरमाउनु भन्छन्, हाम्रा पनि घरहरू छन्, के हो कसो हो होइन, केही छैन। त्यो भवितव्य हुनु र यस्तो घटनामा हुनु धेरै आकाश जमिनको फरक छ है। जिन्दगीमा सोचेको थिएन होला कि त्यत्रो सेक्युरिटीमा चाहिँ दादागिरी शैलीमा हिँड्ने है, 5-6 करोडको गाडीमा हिँड्ने लाइफ, आज रोडमा घिचारिएर हिँड्नुपर्छ, खोला खोला नालीमा डुब्दै हिँड्नुपर्छ त्यो गुको उसमा, पशुपतिमा त सेलाए त झन्डै त बागमती खोलामा कतिजना नेतालाई त होइन, धोबी खोलामा कसैलाई यस्तो दिन आउँछ भन्ने त जिन्दगीमा सोचेको थिएनन् होला, किनभने उनीहरू त नेता थिए, कतिपय नेता कार्यकर्ता थिए, मन्त्री बनेका मान्छे थिए, ठुलो मान्छे, कपडा खोलेर नाङ्गे झार पारेपछि त एउटै हुँदो रहेछ त सबै। त्यो भएको कारणले गर्दा अलिकति विचार गरौँ, नेता बन्नुभन्दा अगाडि पनि सोचेरै बनाऊ। यदि तपाईँमा अहमता छ, घमण्ड छ र स्वार्थ छ भने नबनेको राम्रो। स्वार्थ जुनैसुकै पनि हुनसक्छ, चाहे जातीय स्वार्थ, चाहे चाहिँ नाम कमाउँछु भन्ने स्वार्थ, चाहे पैसा कमाउँछु भन्ने स्वार्थ, चाहे जेसुकै स्वार्थ होस्, त्यस्तो खालको स्वार्थ छ भने नबन्नुहोस्। होइन म यो बाटो बनाउँछु, देश बनाउँछु भन्ने स्वार्थ छ, निस्वार्थ भावनाले छ भने बन्नुहोस्। होइन सरकारी गाडीमा हिँड्छु, सरकारी भवन, सरकारी निवास ठिक्क पारे त सबै निवासदेखि लिएर हरेक कुरो डढाइदिए होइन। कसैले मुक्का खाए, कसैले कसैको ज्यानै गयो। त्यो भएर यी कुराहरू छ, धेरै कुराहरू छ। मैले बुझाउन चाहेको कुरा चाहिँ खालि कमेन्ट हेर्छु, रवि लामिछाने यताउता देख्छु क्या। आज यो परिवर्तन कसको कारणले भयो? रवि लामिछानेको कारणले हो नि। अब कसरी भयो भन्ने कुरा अघि मैले भनिसकेको छु। सर्टकटमा भन्नुपर्दाखेरि रवि लामिछानेले जुन कुरा बोलिदियो, रवि लामिछानेले अब नछोड्ने भयो हामीलाई भन्ने लागे पछाडि उनीहरूको करतुत लुकाउनलाई रविलाई जेल हाले, जेल हालेपछि झन् उग्र हुँदै गयो। सामाजिक सञ्जाल ब्यान्ड होइन, सरकारको पक्षमा विपक्षमा बोल्नेलाई जेल हाल्न थाले, दुनियाँ गर्न थालेपछि होइन अति भएर त्यस पछाडि युवाले के रहेछ बुझ्न थाले, बुझ्दै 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 गएर आज यो सफलता हात पारेको हो। त्यो भएको कारणले गर्दा तपाईँहरू अलिकति गहिरेर बुझ्नुहोस्, अफवाहमा, हावा तालमा, लैलैमा त्यो नगर्नुहोस्। रवि लामिछानेले पैसा खाएको छ भने म तिर्न तयार छु, जिन्दगीभरि तिर्न तयार छु। मसँग पैसा छैन, कमाएरै तिर्ने हो, तिर्न रेडी छु, बुझ्नुभयो नि। त्यो भएर रवि लामिछानेले एउटा काण्डमा मुछ्यो भन्दैमा चाहिँ अरू नेता चोखा, अनि अरू नेताको चाहिँ किन हेर्नुहुन्न क्या तपाईँहरू? देशलाई यस्तो बनाएको छ, यतिसम्म सेटिङ छ, यतिसम्म दादागिरी छ, यतिसम्म भ्रष्टाचार छ, यतिसम्म हरेक बजेटदेखि लिएर हरेक उसमा चाहिँ छ, प्रत्यक्ष नीतिगत भ्रष्टाचार छ। नीति बनाई बनाई चाहिँ उनीहरूले चाहिँ कानुनै बनाई बनाई चाहिँ त्यो चाहिँ हरेकमा चाहिँ काण्डमाथि काण्ड फैलाएको छ। तिनीहरू चाहिँ राम्रो, अनि रवि लामिछाने नराम्रो, दुर्गा प्रसाई बालेन नराम्रो, अनि हर्क नराम्रो, अनि यी कुरा जबसम्म बुझ्दैनन् अझै पनि जनता केही धुलमुलमा छन् कि जस्तो लागिरहेछ क्या। जसले अब पहिलादेखिको एमाले भन्दै हिँडेको मान्छे, हुन त म पनि एमाले भन्दै हिँडेको हो नि, कुनै बेला त झन्डै बोकेर हिँडेको हो। तर कुरो बुझ्नु जरुरी छ क्या, समयसँगै, समयको मागसँगै। त्यसो भने हामीले यत्रो महँगो महँगो मोबाइल किन बोक्नु पर्यो? फालेर ढुङ्गा बोकेर हिँड्नु थाल्नु भइगयो नि, खयरको बोक्रा उकाउने, बोल्ने, बोराको झुन्डाउने बनाउने, बोकेर हिँड्नु भएन।
समयसँगै परिवर्तन हुन सक्नुपर्छ, समयसँगै समयको मागसँगै के छ। अहिले भनेको इमिडिएटली विकास हुँदै भएन भन्नेको होइन क्या, विकास भयो तर अति सुस्त र सेटिङमा भयो क्या, भ्रष्टाचार भयो बढी। 1 करोडमा जम्मा 20 लाखको नि काम भएन, त्यो पो भनेको त विकासै भएन भनेको हो र। विकास नभएको हो त आइरहेछ, त्यो बाटो आइरहेछ, यत्रो दसौँ 15 वर्षदेखि कुदिरहेछ बाटो। तर यो विदेशबाट पैसा माग्दै यहाँ चाहिँ छरे जस्तो गरेर यहाँ बजेट पारे जस्तो गरेर चाहिँ सेटिङमा चाहिँ आफ्नो भुँडी भर्नको लागि त होइन थियो नि त। यी कुराहरू बुझ्नु जरुरी छ है साथीहरू। अब पनि ढिलो भयो भने चाहिँ नि केही सिपै लाग्ने छैन हाम्रो है, केही सिपै लाग्ने छैन। अब पनि बुझ्न हामी ढिलो भयो भने चाहिँ खतम, बर्बाद भइन्छ। हामीले हाम्रो पुस्ताले भनेको जेनजी युवा भनेको छ, इमिडिएटली विकास खोज्छ, तत्काल रिजल्ट खोज्छ क्या। हामी कति बात छ, एक बारको जुनी होइन, एक बारको जुनीमा अलिकति विकास भएको देख्न पाइयोस् न। अनि ए नेता अब आखिरी हाम्रो त्यहाँ गएकै हो, जाने बेला हुन आँटेकै हो भन्छन्। अहिलेको बुढाहरूले के गर्छन्, आनन्द विकास भयो नि होस्, बालै भएन बोल्छन्, उखान टुखान हान्छन्, युवाहरूलाई खिसी टिउरी गर्छन् दुनियाँ होइन। केटो अरे एउटा केटो आयो काम खोज्न भन्दै रविलाई नि खिसी टिउरी गरेको थियो नि होइन। त्यो भएको कारणले गर्दाखेरि अब हामीले छिटो परिवर्तन गर्नुपर्छ। रातारात विकास जुन भन्ने गरिन्छ होइन, हुन्छ पनि, भ्रष्टाचार मात्रै भएन भने पनि हुन्छ। नेताको सम्पत्ति तान्न सकियो भने त कहाँ हो कहाँ हो। त्यो भएर धेरै कुराहरू छ, बोल्न मन धेरै मन लागेको छ तपाईँहरूसँग। यस्तो अवस्थामा छु अहिले। अब बिस्तारै तपाईँहरूकै ठाउँतिर आउनेछु, गाउँलाई देखाउनेछु, तपाईँको ठाउँको समस्या सम्भाव्यतालाई देखाउनेछु। अब यसमा तपाईँहरूको साथ सपोर्टको खाँचो छ, त्यो भएर सब्सक्राइब गरिराख्नु होला र आइडिया सल्लाह सुझाव पनि दिनुहोला।
सबभन्दा पहिला ड्रागन फ्लाइ र त्यो थियो अरे, जन्मेको थियो। सबभन्दा पहिला ड्रागन फ्लाइ र ऊ त्यो जन्मेको थियो बिर्सेँ नामै।
मलाई यो बोल्न मन हुँदा नहुँदै पनि मनले मानेन। म अस्तिदेखिकै न्युजहरू हालेको हालै गर्न मन लागिरहेको थियो, फेरि यस्तो अवस्थामा अब अति पनि नगरौँ भनेर हो।
यहाँ अहिले भिडियो ड्रागन।
र मेरो आफ्नो व्यक्तिगत धारणा कम्तीमा दुईजनाले मात्रै बुझिदिनु भयो भने तपाईँहरूले अरू दुईजना दुईजना गर्दा त्यहीँदेखि फैलिने हो क्या।
एकपल्ट त ड्रागन फ्लाइ आयो कि एउटा होइन फ्लाइ, अनि के मर्नु साथीकै क्रिसले होइन त्यसले चङ्गा बनायो।
जेनजी कसरी फैलियो त होइन, केही हदसम्म त घुसपेट पनि भएको छ यसमा, तर केही छैन, सबै डढ्यो।
त्यसको घाँटीमा डोरी बाँध्यो तर त्यो मरेन।
सबै डढेको बदलामा हामीले के पायौँ भन्दा विश्वले निहालो क्या, पावर देख्यो क्या, जनताको पावर के हुँदो रहेछ होइन।
अन्त उड्न थाल्यो तर पनि उसले चङ्गा बन्यो के। त्यसको घाँटीमा डोरी बाँधेछ तर पनि मरेन।
जति शक्तिमा पुगे पनि जनता जाग्यो भने नेताको हालत के हुँदो रहेछ भन्ने कुरा चाहिँ भोलि यहाँ किमजोङ नै बालेन लु किमजोङ जस्तै शैलीमा आयो भने पनि त्यसलाई पनि पछार्ने ताकत राख्दो रहेछ नि त जेनजी युवा भनौँ न, युवा पुस्ताले युवा जागे भने स्वतन्त्र रूपमा।
जतिखेर पनि उडाउँछ तर उडेन, तर उड्न खोज्छ अनि चङ्गा बनेन। उड्छ ड्रागन फ्लाई। छ भने त्यसलाई भन्न तर द्वितीय पनि छ भने
त्यो भएको कारणले गर्दाखेरि एकदमसँगले जेनजीलाई धन्यवाद। हामीले बुझ्नु जरुरी छ, बुझाउनु जरुरी छ।
बिना भएर फेरि हाम्रो एउटा सानो एउटा खोला त्यहाँ उता पर खोला अरे भोटेसँग
सब्सक्राइब गरिराख्नु होला, सल्लाह सुझाव आइडिया दिनुहोला भन्दै अब मैले बोलेको कुनै कुराहरू चित्त बुझेको छैन भने यो कुरा चाहिँ यस्तो हो भनेर भन्नुहोला। मै सबै सर्वे सर्व पनि होइन, मेरो व्यक्तिगत धारणा भनेको हो।
त्यहाँदेखि एउटा खोला
पहिलो कुरो यो यति हुनुको पछाडि पहिलो नम्बरमा रवि लामिछानेको हात छ, दोस्रो नम्बरमा दुर्गा प्रसाईले पनि एक किसिमको उठाएको थियो होइन। त्यो भएर चिन्छौ दुर्गा प्रसाई, चिन्छौ?
चिन्छु।
को हो भन त?
नेता हो।
देखा छौ? कस्तो बोल्छ भन त?
मोबाइलमा देखाएको छु।
हो, कसरी हाँस्छ?
भनेर।
यस्ता बच्चाहरूले पनि देखिसकेको छ। त्यो भएर भोलि यिनै बच्चाहरूको भविष्यको लागि हो। यो संविधान आउँदाखेरि पनि त हामी लगभग यस्तै लगभग अलि बच्चै थियौँ होइन। यदि राम्रो भइदिएको थियो भने हामी अहिलेसम्म यसरी प्यार प्यार बोल्ने फुर्सद हुन्थेन, काम हुन्थ्यो, टेन्सन हुने थिएन, राति निन्द्रा लाग्थ्यो, देशलाई सम्झेर रुनुपर्ने थिएन नि त। त्यो भएर अब रुनु नपरोस्, खुसीको दिन आएको छ। अब तपाईँ हामीले छान्ने, आफ्नो नेता छान्ने दिन आएको छ। यसलाई चाहिँ जेनजी युवाले जुन एकै दिनमा सफल भयो, श्रीलङ्काले पनि कति 22 दिन 103 दिन भनेको छ, एकै दिन एकै झड्कामा चाहिँ जुन सफल भएको छ, यो चाहिँ धेरै धेरै धन्यवाद जेनजी युवालाई र विशेष गरी नेपाल आर्मीलाई। किनभने आर्मीले यदि मान्छे मार्न चाहेको थियो भने अरू धेरै हजारौँ मर्न सक्थे, तर सत्ता त पल्टिन्थ्यो नै, मान्छे चाहिँ केही हदसम्म मर्न सक्थे। त्यसमा नेपाल आर्मी, नेपाल पुलिस लगायत सबै आम नेपाली, किनभने नेपाल आर्मी पनि नेपालकै लागि हो, नेपाल पुलिस पनि नेपालकै लागि हो, तपाईँ हाम्रै दाजुभाइ हो। र सबैजनाले जागिर खाए पनि नखाए पनि नेपालै विकास होस् भन्नेको देख्न चाहनुहुन्छ नि त। त्यो भएर सबैजनाले सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो र जुन जनताको पावर चाहिँ को लागि चाहिँ एउटा सपोर्ट गरिदिनु भयो र नेताहरूले धुलो चाटे, केहीले चाट्न बाँकी छ, चाटेकै छैनन् है, भागे कति भागे कति के गरे। ल thank you है त।